आजबाट हामीले फिजिकल केमिस्ट्री पढ्दैछौँ। फिजिकल केमिस्ट्रीमा मैले यहाँ तिमीलाई सिकाउन खोजेको भनेको मोल कन्सेप्टबाट हेर त, मोल कन्सेप्टबाट बहुत इम्पोर्टेन्ट छ। यहाँबाट हामीलाई क्वेसन छुट्ने भन्ने त हुँदै हुँदैन, कुनै हालतमा पनि के गर्दैन, क्वेसन छुट्दैन। अब हामीले मोल कन्सेप्ट पढ्दाखेरि सबभन्दा सुरुमा मोल भनेको के हो भनेर हामीले जान्न पर्यो नि है। मलाई बताइदेऊ त मोल भनेको के होला? मोल भनेको याद गर, कलेक्सन अफ पार्टिकल हो। सजिलै बुझ्दाखेरि मोलको मिनिङ हुन्छ कलेक्सन अफ पार्टिकल। के केसको पार्टिकल? जस्तै एटमको पार्टिकल हुन सक्छ, मोलिक्युलको पार्टिकल हुन सक्छ, आयोन, इलेक्ट्रोन, प्रोटोन, जसको पनि के हुन सक्छ, पार्टिकल हुन सक्छ। र मोल भनेको केसँग इक्वल हुन्छ भने सोध्दैन। हामीले जहिले पनि मोल कन्सेप्ट याद गर्दाखेरि जहिले पनि हामीले केसलाई रिफरेन्स लिनुपर्छ? एभोग्याड्रोस नम्बरलाई के गर्नुपर्छ? रिफरेन्स लिनुपर्छ। मलाई सोध्यो भने त मोल भनेको के हो थाहा छ? Unit of quantity of substance हो। सजिलै बुझ्दाखेरि मोल भनेको याद गर, मोल भनेको collection of particle of anything हो। कलेक्सन अफ मोल भनेको के रहेछ भन त? Collection of particles of anything, collection of particles of anything. Anything भनेको के हुन्छ फेरि? एनिथिङको मिनिङ के हुन्छ त? एनिथिङको मिनिङ के हुन्छ? एनिथिङ भनेको के हुन सक्छ? एटम्स हुन सक्छ, के हुन सक्छ भन त? मोलिकुल्स हुन सक्छ, एटम हुन सक्छ, मोलिकुल्स हुन सक्छ, आयोन्स हुन सक्छ, आयोन्स हुन सक्छ, इलेक्ट्रोन्स हुन सक्छ, हो कि होइन? ल इटिसी लेखन, प्रोटोन हुन सक्छ, जे पनि हुन सक्छ क्या। यति कुरा चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। मोल भनेको unit of quantity of substance हो। मोल भनेको के हो त? मोल भनेको unit of quantity of a substance हो। Unit of quantity of a substance हो। मोल भनेको unit of a quantity of substance हो। Unit of quantity of substance. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हामीले मोल याद गर्दाखेरि जहिले पनि हामीले एभोग्याड्रोज नम्बरलाई सम्झिनु पर्यो। मोल हामीले पढ्दाखेरि एभोग्याड्रोज नम्बर हामीलाई याद हुनु पर्यो। तिमीलाई थाहा छ एभोग्याड्रोज नम्बर भनेको के होला? एभोग्याड्रोज नम्बर कति हुन्छ भन त? एभोग्याड्रोज नम्बर कति हुन्छ भन प्लिज। एभोग्याड्रोज नम्बर कति हुन्छ बताइदियो प्लिज। एभोग्याड्रोज नम्बर भनेको के हुन्छ? 6.022 अर्थात् 23 जेले के पनि हुन्छ into 10 to the 3 particles हुन्छ। यो भनेको हाम्रो के हो? एभोग्याड्रोज नम्बर हो। एभोग्याड्रोज नम्बर हो। अब एभोग्याड्रोज नम्बर अनुसार याद गर, मोल भनेको a collection of 6.022 into 10 to the power 23 particle is called के हो भन त? Is called मोल हो। यति कुरा चाहिँ हामीलाई थाहा हुनै पर्यो क्या। अब मोल पढ्दाखेरि हामीलाई केही टर्म्सहरू चाहिन्छ। Terms involve in the mole concept. Mole concept पढ्दाखेरि कुन कुन टर्म्सहरू इन्भल्भ हुन्छ त्यो हामीले जान्न पर्यो नि त। मैले टर्म्स भनेर लेखेँ। टर्म्समा याद गर, हामीले एटमिक मास सम्झिनु पर्यो, मोलार मास सम्झिनु पर्यो, मोलिकुलर मास सम्झिनु पर्यो। याद गर, यो मैले किन छु, हामीले मोल कन्सेप्ट पढ्दाखेरि हामीलाई के हुनुपर्छ न त? मोल कन्सेप्ट पढ्दाखेरि हामीलाई के हुनुपर्छ? केही टर्महरूको बारेमा हामीलाई जानकारी हुनुपर्छ। र जस्तै एटमिक मास भनेको हामीलाई थाहा हुनुपर्छ। मोलार मासको बारेमा पनि जानकारी लिन पर्यो। अर्को भनेको मास अफ वान मोल हेर्दा अर्को भनेको मोलिकुलर मास भनौँ न, यसलाई के भनौँ? मोलिकुलर मास भनौँ। मोलिकुलर मासको बारेमा पनि हामीले के गर्नु पर्यो? जानकारी लिन पर्यो। एटमिक मास भन्ने बित्तिकै एटममा के के हुन्छ? एटममा के के हुन्छ भन त? एटममा के के हुन्छ प्लिज मलाई भनिदेऊ। एटममा कार्बन पनि एटम हो, हो कि? कार्बन पनि एटम हो, नाइट्रोजन पनि एटम हो, हो कि? सोडियम पनि के हो? एटम हो। एटम भने यही हो। अब याद गर, एटमिक मास भनेको छ भने के भनेको छ अरे? एटमिक मास भनेको छ भने हामीले के कुरा बुझ्न पर्यो? Atomic mass of one atom हो। मास अफ के हो? वान एटम हो। अब जस्तै कार्बनको मास कति हुन्छ, नाइट्रोजनको मास कति हुन्छ, सोडियमको मास कति हुन्छ हो। मास अफ वान एटम भनेको के हो? एटमिक मास हो। मोलार मास भनेको के थाहा छ? Mass of one mole particle हो। मास अफ के हो रे? वान मोल पार्टिकल हो। आवाज क्लियर आएको छैन? अहिले साउन्ड क्लियर छ? नेट अनस्टेबल भयो जस्तो। साउन्ड क्लियर छ भने यस भन त, म अगाडि बढ्छु। ओके, मोलार मास भनेको mass of one mole particle हो, याद गर। मोलार मास भनेको mass of one mole particle हो। त्यस्तै मोलिकुलर मास भनेको मास अफ वान मोलिक्युल हो। मास अफ वान मोलिक्युल हो। जस्तै अब हामीलाई थाहा छ वाटर मोलिक्युल H2 हो। जस्तै H2 को मास हामीलाई थाहा हुनु पर्यो, H2 को मास हामीलाई थाहा हुनु पर्यो कि परेन? जस्तै एच भनेको त मैले के लेखेँ? H2O, यसरी लेख्न सक्छु। एच यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब त्यस्तै अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। Mass of one mole particle भन्ने बित्तिकै मैले यसलाई हेर त अर्को भाषामा पनि भन्न सक्छु क्या। मैले के लेखेँ? इन अदर वर्ड, आज साउन्ड ल्यागिङ आइरहेको छ क्या हो मेरो? यसमा र मास अफ जिरो हेर त 6.022 into 10 to the power 23 particles हो। याद गर है, पार्टिकल्स हो। Mass of one mole particle भनेको के रहेछ? Mass of 6.022 into 10 to the power 23 के हो? पार्टिकल्स हो। यो याद गर्नु पर्यो। अब यो मास अफ के भनेको छ? 6.022 into 10 to the power, हेर त, 10 to the power 23 particles भनेको छ। यसमा पनि अर्को दुईवटा टर्म इन्भल्भ हुन्छ क्या। यसमा इन्भल्भ हुने अर्को दुईवटा टर्म भनेको याद गर, एउटा भनेको एटम हो, अर्को भनेको के हो त? अर्को भनेको मलिक्युल हो। अर्को भनेको के हो त? मलिक्युल हो। अब एटम जुन छ, एटमलाई हामीले कसले रिप्रेजेन्टेसन गर्छौँ? ग्राम एटमिक मासले रिप्रेजेन्टेसन गर्छौँ। कसले रिप्रेजेन्टेसन गर्छौँ रे? ग्राम एटमिक मासले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। ग्राम एटमिक मास भनेको के थाहा छ? हामीले सर्टकटमा GAM लेख्दा हुन्छ। यो भनेको हाम्रो ग्राम एटमिक मास हो। यो भनेको हाम्रो के रहेछ? ग्राम एटमिक मास। अब मलिकुलर कसले रिप्रेजेन्टेसन गर्छौँ? ग्राम मलिकुलर मासले रिप्रेजेन्टेसन गर्छौँ। कसले रिप्रेजेन्टेसन गर्छौँ रे हामीले? ग्राम मलिकुलर मासले रिप्रेजेन्टेसन गर्छौँ। ग्राम मलिकुलर मास भनेको के थाहा छ? GMR।
एम भयो। यो याद गर। इलुस्ट्रेट मानौ, एउटा एक्जाम्पल के लेखेँ मैले? नाइट्रोजन भनेर लेखेँ। के लेखेँ? नाइट्रोजन भनेर लेखेँ। हेर्दा साउन्ड अझै डिस्टर्ब आइरहेको छ आज, केही बुझेन है? अहिले साउन्ड ठिक छ? ठिक छ नि? यस भन प्लिज। ल, अब हेर त, यो नाइट्रोजन भनेको छ। नाइट्रोजनको वेट त कति हुन्छ? 14 हुन्छ नि। नाइट्रोजनको वेट 14 हुन्छ। अब हेर त, नाइट्रोजनको वेट 14 हुन्छ भने मैले यसरी लेख्न सक्छु। याद गरेर यसरी लेख्न सक्छु प्लिज। अब बुझ्यो, भेरी गुड। अब ठिक भएर साउन्ड। मैले के लेखेँ? 14 you लेखेँ। 14 युको मिनिङ के हो? 14 ग्रामको मिनिङ के हो? अब नाइट्रोजन भनेको छ, नाइट्रोजनको वेट तिमीलाई के दिएछ? 14 you दिएको छ भने यसको मिनिङ के हो थाहा छ? एटमिक मास हो। जहिले पनि यु दिएको छ भने युको अर्थ के हुन्छ? एटमिक मास हुन्छ। अनि याद गर, ग्राम दिएको छ भने के हुन्छ? ग्राम एटमिक मास हुन्छ। के हुन्छ न त? ग्राम दिएको छ भने के हुन्छ न त? ग्राम एटमिक के हुन्छ? ग्राम एटमिक मास हुन्छ। ग्राम एटमिक मास हुन्छ। यो कुरामा पनि हामी कन्फ्युजन नहुने। अब हेर त, यो कुरामा हामी कन्फ्युजन नहुने। अघि साउन्ड ल्यागिङ भएर तिमीहरूले हेर त कतिपय कुरा बुझेन होला। एकचोटि फेरि मैले त्यसलाई के गर्छु, एक मिनटभित्रमा रिभिजन गर्छु। हेर है त, हामीले के कुरा बुझ्न पर्यो भने मोल कन्सेप्टमा युज हुने टर्महरू के के हो? एउटा एटमिक मास हो, अर्को मोलार मास हो, अर्को भनेको हाम्रो के हो? मलिकुलर मास हो। एटमिक मास भनेको मास अफ वान एटम हो। एटमिक मास भनेको के रहेछ? मास अफ वान एटम हो। जस्तै वान, हेर त, हामीले के गर्ने? वान एटम अफ कार्बन, कार्बनको मास कति हुन्छ? नाइट्रोजनको, यो सोडियम, सबै एटमको मास पत्ता लगाउने क्या। एटमको मास हो एटमिक मास भनेको, एटमिक मास हो। अर्को भनेको मोलार मासले के यसको रिप्रेजेन्टेसन गर्छ? Mass of one mole particle. Molecular मासले के गर्छ? मास अफ वान मोलिक्युल, जस्तै वाटर मोलिक्युल हुन सक्छ, हो कि होइन? यसमा आएर अब जस्तै मास अफ, हेर त, मोलार मासलाई रिप्रेजेन्टेसन गर्नको लागि, बुझ्नको लागि हामीले दुईवटा टर्म कन्सिडर गरेको हुन्छौँ। एउटा एटम हो, अर्को भनेको मोलिक्युल हो। एटमलाई कसले रिप्रेजेन्टेसन गरिन्छ? ग्राम एटमिक मासले रिप्रेजेन्टेसन गरिन्छ। मोलिकुललाई कसले रिप्रेजेन्टेसन गरिन्छ? ग्राम मोलिकुलर मासले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। अब जस्तै तिमीलाई नाइट्रोजन दिएछ, नाइट्रोजन दिएछ भने यसको मिनिङ के हो? नाइट्रोजन दिएछ र त्यहाँ के गरेछ? नाइट्रोजनको वेट त कति हुन्छ? नाइट्रोजनको वेट कति हुन्छ भन त प्लिज मलाई। नाइट्रोजनको वेट कति हुन्छ? 14 एटमिक मास हुन्छ। कति हुन्छ न त? 14 एटमिक मास युनिट हुन्छ नि त नाइट्रोजनको वेट त। अब के लेखेको छ? नाइट्रोजनको वेट 14 के लेखेको छ? यु लेखेको छ। यसको मिनिङ के हो? यो चाहिँ एटमिक मास अफ नाइट्रोजन हो। ग्राम लेखेको छ भने के हुन्छ न त? ग्राम एटमिक मास हुन्छ। के हुन्छ न त? ग्राम एटमिक मास। ग्रामको meaning gram atomic mass, you लेखेको छ भने सिम्पली के हो? एटमिक मास मात्रै हो। यसमा कन्फ्युजन नहुने। अब खासमा यो वान मोल भनेको के हो भने हामीले बुझ्न पर्छ क्या। हामीले त बुझ्ने भनेको यसमा के हो त? वान मोल भनेको के हो बुझ्ने हो। अब मलाई बताइदियो, what is one mole? One मोलको meaning के हुन्छ त? वान मोल मिन्स, हामीले त यसलाई डिफ्रेन्ट तरिकाबाट के गर्न सक्छ? एक्सप्लेन गर्न सक्छ, एक्सप्लेन गर्न सक्छौँ। जस्तै याद गर, मैले के लेखेँ भने याद गर, ग्राम एटमिक मास हो माथि लेखेको, ठिक छ। अब यसमा त मैले के लेखेँ? वान मोल मिन्स भनेको छ। वान मोलको मिनिङ के हो थाहा छ? In case of atom, एटमको केसमा वान मोल भनेको के हो थाहा छ? इन केस अफ एटम, एटमको केसमा वान मोल भनेको के हुन्छ भन त?
1 मोलको मिनिङ के हुन्छ? 6.022 into 10 to the power 23 of के हुन्छ त? एटम्स हुन्छ। यति कुरा याद गर्न पर्यो। हो, यही हो क्या ग्राम एटमिक मास भनेको। हेर्न, इन केस अफ एटम हेर त, इन केस अफ एटम भनेको छ नि, यो भनेको के हो? ग्राम एटमिक मास हो। अब हेर, इन केस अफ मलिक्युल लेखेँ मैले। इन केस अफ मैले के लेखेँ? मलिक्युल लेखेँ। मलिक्युलको केसमा चाहिँ के हुन्छ भने त? इन केस अफ मलिक्युल, मलिक्युलको केसमा चाहिँ हेर त, 1 मोल भनेको कति हुन्छ? मलिक्युलको केसमा 1 मोल भनेको कति हुन्छ? 6.022 इन्टु मैले के लेख्न सक्छु न त? 10 to the power 23। के लेख्छु मैले यहाँ? 10 to the power 23 molecule लेख्छु। 10 to the power 23 के लेख्छु मैले यहाँ? मलिक्युल लेख्छु। यो भनेको हाम्रो के हो? ग्राम मलिकुलर मास हो। यो भनेको के हो रे? ग्राम मलिकुलर मास। तिमी कहाँनिर कन्फ्युजन भयो? यो सोडियम भनेको त एटम भइहाल्यो नि, मलिक्युल भन्छौ र यसलाई? भन्दैनौ। सोडियम भनेको त के भने त? मलिक्युल होइन, एटम हो। सोडियम भनेको के भने त? मलिक्युल होइन, एटम हो। अब मैले के लेखेँ? इन केस अफ ग्यास भनेर लेखेँ। मैले के भनेर लेखेँ? In case of gas, in case of ग्यासको केसमा र हेर त, इन केस अफ ग्यास, ग्यासको केसमा के हुन्छ न त? के हुन्छ न त? 1 मोलको मिनिङ के हुन्छ? 1 मोल भनेको कति हुन्छ ग्यासको केसमा? सिक्स पोइन्ट, याद गर, 022 into 10 to the power 23 particles हुन्छ। 23 के हुन्छ? पार्टिकल्स हुन्छ। मैले के पनि लेख्न सक्छु थाहा छ? यो भनेको यसलाई मैले कसरी पनि लेख्न सक्छु? 22 पोइन्ट मैले के लेख्न सक्छु? 4 लिटर लेख्न सक्छु। यो भनेको के हो थाहा छ? मोलार भोल्युम हो क्या। यो भनेको फेरि कन्फ्युजन होला नि तिमीहरू। यो भनेको हाम्रो के हो? मोलार भोल्युम हो। यो भनेको के हो त? मोलार भोल्युम हो। गुड। यो भनेको एट एसटिपीमा, ठिक छ। यो भनेको केसमा हो त? यो भनेको एसटिपीमा हो। यो भनेको के यसमा रहेछ त? It is at STP, एसटिपीमा हो। हेर त, एट एसटिपी कन्डिसनमा के हुन्छ थाहा छ? एसटिपी कन्डिसनमा के हुन्छ थाहा छ? एसटिपी कन्डिसनमा जहिले पनि हामीले प्रेसर कति कन्सिडर गर्छौँ? एसटिपीमा प्रेसर कति? प्रेसर कति? 1 atmosphere. Okay, 1 atmosphere. अब याद गर, यसमा टेम्परेचर कति कन्सिडर गरिन्छ? टेम्परेचर कति कन्सिडर गरिन्छ? टेम्परेचर कति कन्सिडर गरिन्छ? 273 केल्भिन कन्सिडर गरिन्छ। यो याद गर्नु पर्यो। अब याद गर, फर्मुला मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। एटमिक सब्सटेन्सको केसमा मोल निकाल्नको लागि कुन फर्मुला युज गर्ने? याद गर, ग्यासियस सब्सटेन्सको केसमा मोल निकाल्नको लागि कुन फर्मुला युज गर्ने? मोलिकुलर सब्सटेन्सको लागि, याद गर, मोल निकाल्नको लागि कुन फर्मुला युज गर्ने? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। मैले अब यहाँ लेखेर त फर्मुला इन केस अफ भनेर लेखेँ। मैले के भनेर लेखेन त यहाँ? तिमीलाई सजिलो होस् भनेर यसरी लेख्दैछु र फर्मुला इन केस अफ भनेर लेख्दैछु र फर्मुला इन केस अफ जस्तै मोलिकुलर सब्सटेन्स निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? Molecular substance. Molecular substance, molecular सब्सटेन्सको मोल निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्छौँ थाहा छ? मोलिकुलर सब्सटेन्सको मोल निकाल्नको लागि, नम्बर अफ मोल निकाल्नको लागि कुन फर्मुला युज गर्ने? यहाँ मैले लेख्दैछु। यहाँ एन इक्वल टु मैले के लेखेँ भने त यहाँ एम अपन मैले के लेखेँ यहाँ? जिएमएम लेखेँ। के लेखेँ मैले यहाँ? जिएमएम लेखेँ। यो फर्मुला युज गर्ने हो, यो फर्मुला युज गर्ने हो र हामीले यो फर्मुला युज गर्ने हो। यसको मिनिङ हेर त, यो फर्मुला युज गर्ने। हेर त, यसको मिनिङ के हो थाहा छ? यसको मिनिङ के हुन्छ? यो भनेको एन भनेको नम्बर अफ मोल हो। एन भनेको के हो त? एन भनेको नम्बर अफ मोल हो। एन भनेको नम्बर अफ मोल हो। अब याद गर, एम भनेको के हो भन त?
गिभन मास हो। एम भनेको के भन त? गिभन मास हो। म एकदम बेसिक कन्सेप्टबाट तिमीलाई सिकाउँदैछु है। गिभन मास हो। अब याद गर, अपन मैले के लेख्छु? जिएमएम भनेको ग्राम मलिकुलर मास हो। जिएमएम भनेको के रहेछ त? ग्राम मलिकुलर मास। यो भनेको के रहेछ? ग्राम मलिकुलर मास हो। अब त्यस्तै र अब अर्को मैले सिकाउन खोज्दैछु, एटमिक सब्सटेन्सको नम्बर अफ मोल निकाल्ने फर्मुला के होला? एटमिक सब्सटेन्सको नम्बर अफ मोल निकाल्ने फर्मुला, एटमिक सब्सटेन्सकै, अरूको होइन। एटमिक केसको? सब्सटेन्सको नम्बर अफ मोल निकाल्ने फर्मुला के होला? एन इक्वल टु, मैले के लेखेँ? एम अपन के लेख्छु मैले यहाँ? जिएएम लेखेँ। के लेखेँ मैले यहाँ? जिएएम, ग्राम एटमिक मास हो। के रहेछ भन त? ग्राम एटमिक के हो? मास हो। यो भनेको याद गर, नम्बर अफ मोल भनेको गिभन मास अपन के हो? ग्राम एटमिक मास हो। लेख्नुपर्छ। नम्बर अफ मोल भनेको के रहेछ? नम्बर अफ मोल भनेको गिभन मास अपन के हो थाहा छ? Gram atomic mass, gram atomic mass हो। त्यस्तै भएर मलिक हेर्दा हामीले के गर्नु पर्यो? जस्तै ग्यासियस सब्सटेन्सको नम्बर अफ मोल निकाल्न पर्यो। ग्यासियस सब्सटेन्सको नम्बर अफ मोल निकाल्न पर्यो भने कुन फर्मुला युज गरिन्छ? एन इक्वल टु, मैले के लेखेँ यहाँ? भी अपन, मैले के लेख्छु यहाँ? 22 upon 4, 22 upon 4 liter लेखेँ। 22 अपन मैले के लेखेको छु भने त्यहाँ 4 लिटर लेखेको छु। र यो भनेको केसको? यो भनेको याद गर, ग्यासियस सब्सटेन्सको के निकाल्ने फर्मुला हो? नम्बर अफ मोल निकाल्ने फर्मुला। ग्यासियस सब्सटेन्सको हामीले नम्बर अफ मोल निकाल्ने फर्मुला हो यो। हेर, अर्को भनेको याद गर, अब हामीले याद गर, अर्को केसको निकाल्नु पर्ने छ थाहा छ? यदि हामीलाई के गरेको छ? नम्बर अफ पार्टिकल दिएको छ। के गरेको छ? नम्बर अफ पार्टिकल दिएको छ। If number of particle is given, यदि हामीलाई के दिएको छ? नम्बर अफ पार्टिकल दिएको छ, आयोनहरू दिन सक्छ क्या, आयोनहरू दिन सक्छ। र if number of particles is given, यदि नम्बर अफ पार्टिकल्सहरू हामीलाई गिभन दिएको छ भने यहाँबाट हामीले हेर त युज गर्ने, नम्बर अफ मोल निकाल्ने फर्मुला युज गर्ने भनेको याद गर, एन अपन मैले के लेखेँ थाहा छ यहाँ? एनए लेखेँ। के लेखेँ मैले यहाँ? एनए लेखेँ, एनए लेखेँ, एनए लेखेर एनए लेखेँ। यो फर्मुला युज गर्ने। यो भनेको थाहा छ होला नि, एन भनेको हेर त नम्बर अफ मोल हो क्या। यो एन भनेको के रहेछ त? नम्बर अफ मोल हो। नम्बर अफ मोल निकाल्ने फर्मुला भनेको के रहेछ त? नम्बर अफ मोल निकाल्ने फर्मुला, नम्बर अफ मोल निकाल्ने फर्मुला के होला? याद गर, नम्बर अफ पार्टिकल्स अपन हेर त, number of particles upon के हो भन त? एभोग्याड्रोज नम्बर हो। के रहेछ भन त? एभोग्याड्रोज के हो भन त? एभोग्याड्रोज नम्बर हो। अब हेर है त, जस्तै ग्यासियस सब्सटेन्सको लागि हामीले के निकाल्न पर्यो? नम्बर अफ मोल निकाल्न पर्यो नि। यो त बुझेको छ होला नि। यसको नम्बर अफ मोल यसमा अटेन, अलिकति मैले सानो बनाएर लेखेँ यहाँ। याद गर, मैले के लेखेँ यहाँ? यो चाहिँ ग्यासियस एटमको नम्बर अफ मोल निकाल्ने फर्मुला के हो थाहा छ? नम्बर अफ मोल निकाल्ने फर्मुला के हो थाहा छ? मैले माथि लेखेको छु। भी भनेको के हो थाहा छ? भोल्युम एट के हो? STP in liter, STP in liter र एल भनेको in liter, in liter upon के हो त? 22.4 लिटर। अब कुन कुन सब्सटेन्सको याद गर त। अब हेर त, हामीलाई एक्जाममा के दिएको छ क्वेसन, त्यसमै डिपेन्ड हुन्छ। जस्तै मलिकुलर सब्सटेन्स दिएको छ भने त्यसकै फर्मुला युज गर्ने नम्बर अफ मोल निकाल्नलाई। एटमिक सब्सटेन्स दिएको छ भने त्यसकै फर्मुला युज गर्ने। पार्टिकल्सको लागि पनि त्यसको रेस्पेक्टिभ फर्मुला युज गर्ने।
ग्यासियस सब्सटेन्स दिएको छ भने चाहिँ हामीले के गर्नु पर्यो? भी अपन 22.4 लिटर भन्ने हामीले के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। यति बुझ्यो भने हामीलाई गाह्रो हुँदैन। हामीले सजिलैसँग के गर्न सक्छौँ त? एक्जामको क्वेसनहरू क्र्याक गर्न सक्छौँ। अब हेर, एभोग्याड्रोज नम्बर भनेको थाहा छ नि, 1 mole of any substance which contains के हो भन त? 6.022 into 10 to the power 23 के हो? पार्टिकल्स हो। मैले लेखेँ एभोग्याड्रोज नम्बर भनेर। अब न्युमेरिकल सल्भ हुँदैछ है, एकैछिनमा आएर न्युमेरिकल दिँदैछु मैले। अब यहाँ मैले लेखेँ, पहिला एभोग्याड्रोज नम्बर बुझाउँछु नि, न्युमेरिकल प्र्याक्टिस गराउँछु। एभोग्याड्रोज नम्बर, यसमा एभोग्याड्रोज नम्बर, एभोग्याड्रोज नम्बर भनेको के भन त? 1 mole of any substance हो। 1 mole of any substance contains 6.022 into 10 to the power 23 particles. Particles यो याद गर्नु पर्यो। अर्को मैले लेखेँ यसमा है त, जस्तै मैले एउटा लेखेँ, इक्जाम्पल लेखेँ त दच हेर त के लेख भने कसको इक्जाम्पल दिउँ? 1 मोल अफ मैले OH माइनस आयोन लेखेँ। यो त पार्टिकल्स हो नि त, आयोन्स। यसको के हुन्छ त? 6.022 इन्टु के हुन्छ त? 10 to the power 23 के हुन्छ? आयोन्स अफ के लेख्छु मैले यहाँ? OH माइनस लेख्छु। अर्थात् मैले यहाँ कसरी पनि लेख्न सक्छु भने यसलाई 17 ग्राम अफ, किन हेर त, अक्सिजनको 16, हाइड्रोजनको वेट 1 भनेपछि 16 ग्राम भयो। हेर त, 17 ग्राम भयो कि भएन? भयो। मैले के लेख्छु? 17 gram ions of OH minus लेखेँ। यसको मिनिङ के हो भने 1 mole of OH minus ion भनेको एभोग्याड्रोज नम्बरसँग पनि इक्वल हुन्छ। यो भनेको त एभोग्याड्रोज नम्बर भनेको के हुँदो रहेछ त? OH माइनस आयनसँग इक्वल हुँदो रहेछ। OH माइनस आयन भनेको 17 ग्राम अफ OH, हेर त, OH माइनस आयनसँग इक्वल हुँदो रहेछ। यो भ्यालु यो भ्यालु यो भ्यालुसँग के हुँदो रहेछ? इक्वल हुँदो रहेछ क्या। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? जान्नै परेर। नजानेर हुँदै हुँदैन, नजानेर हुँदै हुँदैन, जान्न पर्छ, जसरी पनि जान्न पर्छ। र ल, अब हामी न्युमेरिकल प्र्याक्टिस गरौँ है त। हामी कतिको युज टु भएको छौँ फर्मुलाहरूमा, अब थाहा हुनेवाला छ। कतिको ध्यान दिएछौँ त, अब न्युमेरिकल सल्भ गर्न थालेपछि थाहा पाउनेछौँ। ओके, न्युमेरिकल लेखेँ अब मैले र। ओके, यहाँसम्म मजाले बुझेको छ भने यस भन त। कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छैन। ल, मैले लेखेँ यहाँ calculate the number of, याद गर, calculate the number of moles in, number of moles in के लेखेँ मैले यहाँ? Number of moles in 44.8 liter of CO2 at STP भनेर ल क्वेसन आयो अरे। ल, हाम्रो एन्सर कति हुन्छ भन? हाम्रो एन्सर के हुन्छ भन त प्लिज? यसमा हेऱ्यो भने जस्तै हामीलाई के छ, हामीलाई त calculate the number of mole of के भनेको छ? Number of mole of 44.8 liter of CO2 भनेको छ। यो CO2 भनेको ग्यास हो कि होइन? हो, CO2 भनेको ग्यास हो।
ग्यास दिएको बेलामा हामीले कुन फर्मुला युज गर्ने रहेछ भन त? ग्यास दिएको बेलामा हामीले कुन फर्मुला युज गर्ने रहेछ? यो फर्मुला युज गर्ने रहेछ। कुन फर्मुला युज गर्ने रहेछ? यो फर्मुला युज गर्ने रहेछ। भनेपछि अहिले हामीले यसमा युज गर्न पर्ने फर्मुला के देखियो? एन इक्वल टु हामीले के युज गर्छौँ त? भी अपन 22.4 लिटर। यो फर्मुला हामीले के गर्नु पर्यो? युज गर्नु पर्यो। बुझ्यौ? यो फर्मुला युज गर्नु पर्यो। अब हेर, त्यो अनुसार हेर्ने भने हामीले यसरी सल्भ गर्न सक्छ र युज गर्ने फर्मुला त थाहा भयो नि हामीलाई, होइन? हामीले युज गर्ने फर्मुलाको ग्यास दिएको छ नि 22.4 लिटर। यो फर्मुला युज गर्ने हो, यो फर्मुला युज गर्ने हो। यो फर्मुला युज गर्दाखेरि अब हामीलाई थाहा छ एन भनेको यो त नम्बर अफ मोल निकाल्नु पर्ने छ। भोल्युम कति दिएको छ? 44.8। के हुन्छ न त? 44 पोइन्ट के हुन्छ न त? 8 लिटर अपन मैले के लेखेँ यहाँ हेर त, 22.4 लिटर लेखेँ। यसको क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 2 मोल्स आउँछ। कहाँ क्वेसन एक्जाममा गाह्रो सोध्छ र? गाह्रो सोध्छ? सोध्दैन। यो क्वेसनको एन्सर पनि जानिहाल्यो कि जानेनौ? जान्यौ। अर्को क्वेसन लेखौँ है त। अर्को क्वेसन लेख्दैछु, तिमीहरूले मिलाउँछ र तिमीहरू आफैले गर्ने। Calculate the number of moles in 392 gram of H2SO4 भनेको छ। ल्याएर अब हामीले कुन फर्मुला युज गर्ने त्यो जान्न पर्यो क्या। डाइरेक्ट फर्मुला युज गर्ने हामीले जान्न परेर कुन फर्मुला युज गर्छौँ होला हामीले? कुन फर्मुला युज गर्छौँ भन त? H2SO भनेको, H2SO4 भनेको के हो? H2SO4 भनेको मलिकुलर सब्सट्यान्स हो कि होइन? मलिकुलर सब्सट्यान्स हो, राइट? के हो भने त मलिकुलर सब्सट्यान्स हो। त्यसो हामीले युज गर्ने फर्मुला नै यो हो। युज गर्ने फर्मुला यो हेर, युज गर्ने फर्मुला यो हो भने याद गर। अब हेर त, हामीले कुन फर्मुला युज गर्छौँ? एन इक्वल टु हामीले के लेख्छौँ त? हामीले के लेख्छौँ त? एन इक्वल टु मैले के लेखेँ? एन इक्वल टु मैले लेखेँ मलिकुलर मास अपन, हेर त मैले के लेख्छु त यहाँ? जिएमएम। मैले के लेख्छु? जिएमएम, गिभन मास। एम भनेको गिभन मास हो, बुझ्यौ? यो एम भनेको के हो रे? गिभन मास हो। मैले यहाँ लेख्दैछु हेर त, युज गर्ने फर्मुला के देखियो? एन इक्वल टु एम अपन मैले के लेखेँ भने त्यहाँ जिएमएम, यो फर्मुला युज गर्नुपर्ने देखियो, यो फर्मुला युज गर्नुपर्ने देखियो। अब त्यसो भने अब यहाँ हेर त, एम गिभन मास कति दिएको छ? गिभन मास कति दिएको छ? 392 ग्राम दिएको छ। 392 के दिएको छ न त? ग्राम दिएको छ। अब हेर त, अब हामीले gram molecular mass of H2SO4 निकाल्न पर्ने छ। अब हेर त, H2SO4, H2SO4 को तिमीले मलिकुलर वेट निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ कि सक्दैनौ? सक्छौ होइन त? कति आउँछ H2SO4 को कति आउँछ भन त ग्राम मलिकुलर मास? यसको मलिकुलर वेट कति आउँछ? 98 ग्राम आउँछ। के आउँछ भन त? 98 ग्राम आउँछ। त्यसो भए एनको भ्यालु कति हुने भयो? गिभन मास भनेको 392 अपन मैले के लेख्छु? 98 ग्राम लेख्छु। अब यहाँबाट हाम्रो कति आउँछ? यसमा हेऱ्यो भने त कति आउँछ भने त तिमीले क्यालकुलेटर हान। यहाँबाट हाम्रो के आउँछ? 4 मोल्स आउँछ। यहाँबाट हाम्रो के आउँछ? 4 मोल्स आउँछ। यसमा हामीले कन्फ्युजन हुने, हामीले क्यालकुलेटर हान्न पर्ने न्युमेरिकलहरू हामीलाई दिँदैन। हेर त, हामीले यत्तिकै सल्भ गर्न पनि सकिहाल्छौँ यो। यसमा कन्फ्युजन छ कि छैन? अर्को क्वेसन लेखेँ मैले, त्यसो हेर अर्को क्वेसन लेखेँ त्यसो मैले, प्लिज।
अब हेर, मैले यहाँ लेखेँ determining the number of mole of number of के लेखेँ मैले भन्नु त यहाँ mole of H2N H2N याद गर 0.224 liter of H2, liter of मैले के लेखेँ यहाँ H2, liter of H2 gas at STP, at के लेखेँ मैले यहाँ STP, याद गर एट STP भन्यो। अब हेर है त, एन भनेको छ हामीलाई त ग्यास दिने चाहिँ कुन फर्मुला युज गर्ने हो? भोल्युम अपन के युज गर्ने हो? 22.4 लिटर। के रहेछ त? 22.4 लिटर। यो फर्मुला युज गर्नुपर्ने देखियो। अब हेर, यहाँबाट त्यसै एनको भ्यालु कति आउँछ? भी भनेको कति छ? हेर त, हामीलाई भोल्युम कति दिएको छ? गिभन भोल्युम कति छ? 0.224 लिटर छ। जिरो पोइन्ट के छ न त? 224 लिटर छ। कन्फ्युजन छ यसमा? कन्फ्युजन छैन। अब हेर, हाम्रो फर्मुलाको हेर त कति छ? 22.4 लिटर छ। यहाँ माथि पनि लिटर हुन्छ, तल पनि लिटर हुन्छ, क्यान्सल भइहाल्छ एक आपसमा। यहाँबाट हाम्रो कति आउँछ थाहा छ? 0.01। के आउँछ न त? 0.01 मोल आउँछ। यसमा पनि हामी कन्फ्युजन हुने, के आउँदो रहेछ न त? 0.01 मोल आउँछ। अर्को हेर, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर, मैले लेखेँ what will be the number of moles in 13.5 gram of SO2 Cl2। Answer कति होला प्लिज मलाई बताइदेऊ। एन्सर कति होला मलाई बताइदेऊ प्लिज। यहाँ सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? SOCl2 को के गर्नु पर्यो भने त SOCl2 के गर्नु पर्यो? SO2Cl2 को तिमीले मोलिकुलर मास निकाल्न पर्यो। तिमीले सबभन्दा सुरुमा यहाँ के गर्नु पर्यो थाहा छ? मोलिकुलर, याद गर, तिमीले के निकाल्न पर्यो भने त मोलिकुलर मास अफ के निकाल्न पर्यो यहाँ? मोलिकुलर मास अफ के निकाल्न पर्यो? SO2Cl2, यसको मोलिकुलर मास निकाल्न पर्यो। कति हुन्छ? सल्फरको 32 हुन्छ, अक्सिजनको 16, 16 इन्टु 2 भनेको यसको पनि 32 हुन्छ, प्लस क्लोरिनको कति हुन्छ? 35 हुन्छ। कतिवटा क्लोरिन छ? दुईटा, भनेपछि मैले 2 लेखेँ। 35.5 राख न तिमीले, कति राख्छौ भने त्यहाँ 35 पोइन्ट के राख? 5 राख, इन्टु 2 राख, क्यालकुलेट गर। यहाँबाट कति आउँछ? 135 के आउँछ? ग्राम आउँछ। अब हेर त, हामीलाई त मलिकुलर मास, हामीलाई SO2Cl2 दिएको छ नि, हामीलाई के दिएको छ त यहाँ? हामीलाई के दिएको छ यहाँ? ग्राम मलिकुलर मास दिएको छ। ग्राम मलिकुलर मास वाला फर्मुला युज गर्ने क्या? हामीलाई मलिकुलर सब्सट्यान्स दिएको छ नि, मलिकुलर सब्सट्यान्सको हामीले फर्मुला युज गर्ने। यो फर्मुला भनेको हामीलाई थाहा छ, यो फर्मुला हामीलाई थाहा छ, यही फर्मुला युज गर्ने हामीले र यही फर्मुला युज गर्ने हो। हामीलाई थाहा छ एनको भ्यालु। हामीलाई हेर त, गिभन मास कति आएको छ त यहाँ? मलिकुलर मास कति आएको छ? मलिकुलर मास कति छ भन त? कति अपन कति हुन्छ मलाई बताइदेऊ प्लिज। खै त बताएको? यहाँ के हुन्छ भन त? ओके, 13। हेर त, हामीलाई गिभन मास कति दिएको छ? 13.5 दिएको छ। अपन हामीले के गर्ने? ग्राम मलिकुलर मास हामीले निकालिसकेका छौँ।
135 आउँछ। भनेपछि यहाँबाट हाम्रो के आउँछ? 0.0, हेर त कति आउँछ? 0.1 मोल आउँछ। के आउँछ न त? जिरो पोइन्ट के आउँछ? 1 मोल आउँछ। यसमा कन्फ्युजन हामीलाई डाइरेक्ट फर्मुला युज हुने मात्रै सोध्छ क्या, अरू सोध्दैन र डाइरेक्ट फर्मुला युज हुने मात्रै सोध्छ। हामी कन्फ्युजन हुँदैन, हुने कन्फ्युजन हुने ठाउँ नै छैन। अर्को एउटा क्वेसन लेखेर, अर्को एउटा क्वेसन लेख्दैछु मैले। माथिको क्वेसन देखाउनु भनेको छ, यो क्वेसनलाई फटाफट हेरिहाल न त। ल अगाडि बढौँ, अगाडि बढौँ है त। अब ल तिमीहरूले एन्सर बताउनु पर्ने हुन्छ प्लिज। मैले लेखेँ the number of molecules in the number of molecules, the number of molecules in 18 mg of water in terms of Avogadro's number, in terms of Avogadro's number, Avogadro's number N is, option A मा लेखे 10 to the power minus 3 N, option B मा लेखे मैले यहाँ 10 to the power minus 2 N, N भनेको Avogadro's number हो। अप्सन C मा लेखे 10 to the power minus 1 Avogadro's number, 10 Avogadro's number लेखे। एन्सर के हुन्छ ल मलाई फटाफट निकालेर भन त। फर्मुला युज गर्ने, अरू हामीले केही गर्ने होइन। हामीले जहिले पनि के गर्नु पर्यो? वेटलाई हामीले ग्राममा लैजाने, वेटलाई हामीले ग्राममा लैजाने, वेटलाई ग्राममा मात्रै लैजान जाने त सकिहाल्यो नि। वेटलाई हामीले के गर्ने हो त? ग्राममा लैजाने। जस्तो हामीलाई थाहा छ मास अफ वाटर कति दिएको छ? मास अफ वाटर कति दिएको छ न त? मास अफ वाटर भनेको 18 mg दिएको छ। यो एमजीलाई ग्राममा लैजान पर्यो। यो एमजीलाई हामीले के गर्नु पर्यो? ग्राममा लैजान पर्यो। एमजीलाई ग्राममा लैजानको लागि के गर्नु पर्यो? 18लाई हामीले 1000ले डिभाइड गर्न पर्यो। 18लाई 1000ले डिभाइड गर्दाखेरि 10 to the power minus 3 के आउँछ? ग्राम आउँछ। के आउँछ? ग्राम आउँछ। 18लाई हामीले 1000ले डिभाइड गर्ने हो। एमजीलाई ग्राममा लैजानको लागि 18लाई के गर्ने रहेछ न त? एमजीलाई ग्राममा लैजानको लागि 1000ले के गर्ने रहेछ? डिभाइड गर्ने रहेछ। अब हेर, अब हाम्रो हेर त नम्बर अफ मोल भनेको हेर त कति हुन्छ होला? नम्बर अफ मोल निकाल्न पर्ने छ नि त। के भनेको छ? नम्बर अफ हेर त नम्बर अफ मोल निकाल्न पर्ने छ। हेर त नम्बर अफ मोल, हेर त नम्बर अफ मोल निकाल्ने फर्मुला के हो? मास अपन मोलिकुलर मास हो कि होइन? मास अपन के हो त? मोलिकुलर मास हो नि त, मोलिकुलर वेट हो। गिभन मास अपन के रहेछ न त? मोलिकुलर वेट हो। मोलिकुलर के रहेछ? वेट रहेछ। के रहेछ न त? Molecular weight. अब हेर त मोलिकुलर वेट अर्थात् मोलार मास भन्नु र मोलिकुलर वेट भन्नु एउटै कुरा। यसलाई हामीले के पनि भन्न सक्छौँ? अझ हेर त सजिलै बुझ्दाखेरि मोलार मास भन्दा पनि भइहाल्यो। मोलार मास यसमा हेऱ्यो भने अब हेर त मास कति आएको छ? मास कति दिएको छ? 18 into 10 to the power minus 3 हो कि होइन? मोलार मास भनेको मोलिकुलर वेट अफ वाटर भनेको कति हो? 18 हो कि होइन? अब 18 18 काट्यो भने के हुन्छ? 10 to the power minus 3 हुन्छ कि होइन? 10 टु the power हेर्दा मैले के हुन्छ त? 10 to the power minus 3 हुन्छ। अब याद गर, हामीले के निकाल्न पर्ने छ? नम्बर अफ मलिकुल निकाल्न पर्ने छ। के निकाल्न पर्ने छ? यो त हाम्रो नम्बर अफ मोल आयो, यो त हाम्रो के आएको छ? नम्बर अफ मोल आएको छ। हामीले के निकाल्नु पर्ने छ? नम्बर अफ मलिकुल्स निकाल्न पर्ने छ। Number of molecule, number of molecule भनेको के हो थाहा छ? नम्बर अफ मलिकुल निकाल्ने फर्मुला नम्बर अफ मोललाई एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने हो। नम्बर अफ के छ त? नम्बर अफ मोल जुन छ, नम्बर अफ मोललाई के गर्ने हो? एभोग्याड्रोज नम्बरले, एभो केसले भन त? एभोग्याड्रोज नम्बरले के गर्ने हो त? एभोग्याड्रोज नम्बरले के गर्ने? मल्टिप्लाई गर्ने। एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने हो। यसमा रहे त 10 to the power minus 3 into Avogadro's number भनेको एन हो, एन हो, equal to 10 to the power minus 3। मैले के लेखेँ यहाँ? हेर त, एभोग्याड्रोज नम्बर लेखेँ, नम्बर अफ मोलिकुल यसरी निकाल्ने। यहाँसम्म मजाले बबाले तरिकाले बुझाएको छ भने यस भन प्लिज। बबाले तरिकाले बुझाएको छ भने यस भन प्लिज। कन्फ्युजन भएको छ कि भएको छैन कसैलाई? कन्फ्युजन भयो भने सोधिहाल्ने है। कन्फ्युजन छैन? ल्याएर अब अर्को कुरा सिकाउन खोज्दैछु, अर्को कुरा सिकाउन खोज्दैछु। अब अलिकता थोरै कन्सेप्चुअल टाइपको क्वेसनमा जाउँ है त। अलिकता थोरै कन्सेप्चुअल टाइपको क्वेसनमा जाउँ। मैले लेखेँ नम्बर अफ एटम्स अफ, याद गर, मैले number of atom of, number of atoms of helium in 100 atomic mass unit of helium। याद गर, हामीलाई के थाहा छ भने atomic mass of helium is 4। Atomic mass of helium is कति हो? 4 इज. अब अप्सन ए मा लेखेँ मैले यहाँ 25, अप्सन बी मा लेखेँ मैले, हेर त, अप्सन बी मा लेखेँ मैले 100, अप्सन सी मा लेखेँ मैले 50, ओके, अप्सन डी मा लेखेँ मैले 100 इन्टु, याद गर, 6 into 10 to the power minus 23। यसको एन्सर त आइहाल्यो, यसको एन्सर त अप्सन ए भइहाल्यो नि, होइन? यसको एन्सर त के भयो? अप्सन ए भइहाल्यो नि, होइन र? अप्सन ए एन्सर हो। कन्फ्युजन नहुन यस्तो जाको कुरामा। यो क्वेसनको एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। एन्सर के होला? धेरै जसोले ए भनेको छ, ए एन्सर हो र? सोच त, ए एन्सर हो? होइन। के हो त त्यसो एन्सर? ए नै हो। ल हामीलाई के थाहा छ भने 4 AMU atomic mass unit, मैले किन चाहिँ यहाँ 4 AMU भनेको एटमिक मास युनिट हो। 4 AMU of helium, 4 A, हेर त, 4 AMU of helium atomic mass नै 4 हुन्छ। केसँग इक्वल हुन्छ त? 4 AMU of helium भनेको के हुन्छ? One atom of helium equal हुन्छ, होइन र? के हुन्छ त? वान एटम अफ हिलियमसँग इक्वल हुन्छ, हो कि होइन? अब हेर, भनेपछि याद गर, त्यसो भए मैले के लेखेँ यहाँ? 100 AMU of 100 AMU of helium भनेको केसँग इक्वल हुन्छ? यहाँ हेर न, माथि हेर त, 4 AMU, यसमा हेर है त, यसमा हेर त, 4 AMU र याद गर, 4 AMU र के लेखेको छु मैले यहाँ? 4 AMU केसँग इक्वल हुन्छ अरे?
1 एटम अफ हिलियमसँग इक्वल हुन्छ भनेको छ। भनेपछि याद गर, ठ्याक्कै यो 4 एएमयु भनेको के हुँदो रहेछ? यसको के हुँदो रहेछ त? 4 गुणा कमी हुँदो रहेछ। यसरी बुझेनौ तिमीहरूले, मलाई थाहा छ। यसरी बुझ न, यहाँ के छ? 4 AMU of helium is के भनेको छ? 1 एटम अफ हिलियम भनेको छ। 1 एटममा 4 एएमयु हुन्छ भने अब याद गर, कति एटममा 100 एएमयु हुन्छ भने होइन र? यसको लागि तिमीले के गर्नु पर्यो? 100। यसको लागि तिमीले के गर्नु पर्यो थाहा छ? यसको लागि तिमीले के गर्नु पर्यो? 100 divide by 4 atom of helium होइन र? यो भनेको 25, हेर त, 25 एटम अफ हिलियम आएन भनेपछि त यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने त, के कन्क्लुजन निकाल्न सक्छौँ यहाँबाट? 100 अपन मैले के लेखेँ? 4। 1 अपन यस्तो हो क्या तिमीहरूलाई अझ हेर त, कन्फ्युजन भने युनिटरी मेथड नै हो यो, कन्फ्युजन युनिटरी मेथड हो। मैले के लेखेँ? 1 अपन के हुन्छ न त यहाँ यसमा हेऱ्यो नि, 1 अपन 100 इन्टु 4 गर्ने होइन, यसमा चाहिँ हामीले के गर्ने हो? 1 अपन 4 इन्टु 100 गर्ने। 1 अपन 4 इन्टु के गर्ने हो न त? 4 इन्टु के गर्ने हो? 100 गर्ने हो। यहाँबाट हेर्दाखेरि हामीले युनिटरी मेथडबाट पनि हामीले सजिलैसँग एन्सर निकाल्न सकेनौँ र यो क्वेसनको एन्सर बुझ्या जतिले एस भन, नबुझ्या जतिले फेरि सोध। हेर त, मजाले बुझेको छौ? यसको एन्सर बुझेको छौ? बुझ्यो होला। भनेपछि याद गर त, हाम्रो एन्सर के रहेछ यसमा? अप्सन ए एन्सर रहेछ। के रहेछ? अप्सन ए एन्सर रहेछ। कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ? कन्फ्युजन छैन। ओके, आजको लेक्चर कतिको इफेक्टिभ लाग्दैछ भन त। अर्को क्वेसन अब म तिमीलाई देखाउँछु। अर्को क्वेसन म यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर, अर्को क्वेसन सिकाउन खोज्दैछु, एकदम सोचेर एन्सर भन्ने। क्वेसन लेखिहालेँ मैले। भोल्युम अफ याद गर, 4.4 gram of volume of 4.4 gram of CO2 at STP is option A मा लेखेँ 2.24 लिटर, अर्को लेखेँ मैले यहाँ 22.4 लिटर, अर्को लेखेँ मैले यहाँ 4.48 लिटर, 4.48 के लेखेँ लिटर, अर्को पनि मैले लेखेँ र त 44.8 लिटर लेखेँ। एन्सर के हुन्छ होला भन त प्लिज। एन्सर के हुन्छ होला मलाई बताइदियो प्लिज। एन्सर बताइदेऊ के हुन्छ प्लिज। यसमा र युनिटरी मेथडबाट पनि हामीले एन्सर सल्भ गर्न सक्छौँ। जस्तै हामीलाई के थाहा छ भने यसमा हेर त, भोल्युम अफ 4.4 ग्राम, यो भनेको volume of 4.4 gram of CO2, यही लेख्दैछु। यहाँदेखि यहाँसम्म मैले सार्दै भोल्युम अफ, हेर त मैले के लेखेँ यहाँ भन त, volume of 4.4 gram of हेर त CO2 at STP भनेको छ। त्यो निकाल्दाखेरि के हुन्छ थाहा छ? के हुन्छ भने त हामीलाई कति दिएको छ? 4.4, 4.4 इन्टु हामीलाई हेर त थाहा छ एसटिपीमा के हुन्छ भने त 22 पोइन्ट के लेख्ने 4 अपन मैले के लेख्छु भने त यहाँ 44, 44, 44, याद गर, 44 याद गर, इक्वल टु यहाँबाट हाम्रो के आउँछ? 2.24 लिटर आउँछ। क्यान्सल गर्दा पनि यत्तिकै मिलिहाल्छ नि। 4.4 याद गर, 4.4 into 22.4 upon 44 litre लेखेँ। यहाँबाट मैले एन्सर के आउँछ भने त 2.24 लिटर आयो। यो बुझेको बुझेनौ?
गाह्रो छ र यो क्वेसन? गाह्रो छ र? एकदमै सजिलो भयो। फेरि यता 44ले कसरी डिभाइड गरे भन्दा हो? कार्बन डाइअक्साइडको वेट कति हो? हो, यसमा हेरेर त कतिपयले बुझाएको छैन होला, मलाई थाहा छ, नबुझिकन पनि बुझ्या भनेको छ होला कतिपयले। हामीले कुन फर्मुला युज गरेको? एन इक्वल टु भी अपन के भन त 22.4 लिटर। यही फर्मुला युज गरे होइन? यो फर्मुला युज गर्ने हो। अब हेर त, हामीलाई के थाहा छ? भोल्युम भनेको कति हो? एन इन्टु 22.4 हो। एन भनेको हेर त, हेर त, हामीले याद गर्नु पर्यो, एन इन्टु 22.4 लिटर हो कि होइन? हो। अब याद गर, यसमा हेऱ्यो भने तिमीले के कुरा याद गर्नु पर्यो? 44 केसले डिभाइड गरेको? 44 भनेको के हो? यो कार्बन डाइअक्साइडको वेट हो कि होइन? यो कार्बन डाइअक्साइडको वेट हो या होइन? है त भनेको। ल, गाह्रो छ यहाँ? यही फर्मुला युज गरेँ, डाइरेक्ट फर्मुला युज गरेँ सर, केही पनि गरेको छैन मैले। बुझ्यौ? यो बुझ्यौ? ल, आजलाई यति नै गर्ने है। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो एकचोटि मलाई बताइदियो त प्लिज। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो मलाई बताइदियो प्लिज। ल, त्यसो आजको लेक्चर यहीँ गर्छु है त। Okay, thank you class, have a good time, stay safe, bye. Okay, good night to all.